गुड मर्निङ हजुरहरू सबैजनालाई। आज मैले लिएर आएको छु, यहाँनिर छ यो चाहिँ गिरिराज कुखुराको मासुमा चाहिँ सुप गरेको छु मैले भनेदेखि। यता छ डल्ले खुर्सानी अनि यो बारीको फर्सीको मुन्टा। अनि मैले यता यो चाहिँ टिम्बुर आलु बनाएर लिएर आएको छु है। अनि यता छ ढुङ्ग्रो। हेलो नमस्ते हजुरहरू सबैजनालाई गुरुङ फ्यामिली च्यानलमा स्वागत छ। आज मैले लिएर आएको छु यहाँ टिम्बुर आलु, अनि त्यसपछि छ यहाँ बारीको यो चाहिँ फर्सीको मुन्टा अनि डल्ले खुर्सानी। कस्तो ठुलो पनि छ, मिठो पनि छ हौ। अनि यहाँनिर छ गिरिराज कुखुराको मासुको झोल अनि यता छ ढुङ्ग्रो। हजुरहरू सन्चै हुनुहुन्छ होला है? म पनि एकदमै सन्चै छु। ल भन्दै सुरु गरौँ है। तातो हुने कि भाँडा चाहिँ बिचरा मम्मीले दिएको युज गरौँ भनेर हो। कस्तो दामी हुन्छ। ल ल लिए त। मिठो छ फर्सीको मुन्टा, मलाई चाहिँ मनपर्छ है। डेन्जर पिरो, बास्ना पनि मक्क बसेको छ भने। वाउ।
आलु पनि दामी भएको। शीतल शीतल भएछ आज त। 2-3 दिन पानी परेन भने त कस्तो गर्मी हुन्छ भने। कहिले जाडो महिना आउँछ जस्तो भइसक्यो। मलाई चाहिँ जाडो महिनै ठिक लाग्छ हौ, गर्मी महिनाभन्दा पनि। क्या डेन्जर चुच्चो चुच्चो हौ हड्डी पनि। पिरो। घाम आउने र जाने भएछ। भिडियोको क्वालिटी चाहिँ कस्तो आउँछ, किनभने मैले लाइटहरू बाल्दिनँ नि त। मिठो खाना चाहिँ क्या यो है गिरिराज, मलाई चाहिँ मनपर्छ। ब्रोइलरहरू भन्दा नि त, ब्रोइलर पनि खानु मनपर्छ, तर कहिले कहिले सबै टेस्ट गरेको राम्रो। नमन पर्ने भन्ने चाहिँ छैन।
ल, मैले चाहिँ खाइसकेँ, एकदमै मिठो लाग्यो। यो आलु चाहिँ खाइसकेन कि, यो आलुलाई चाहिँ भरेर राखेर खानुपर्ने हुन्छ। अब यो ढुङ्ग्रो चाहिँ बिस्तारै म खान्छु। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गर्नु होला। हल्का ब्याकग्राउन्डमा डिस्टर्ब होला, माइन्ड नगर्नु होला भन्दै अहिलेको भिडियोबाट म बिदा लिन्छु। ल, बाई बाई। हजुरहरू सबैजनालाई धेरै माया।